कहिले रे भेट होला नि छोरी यो जिन्दा अगानीमा, कहिले रे भेट होला नि छोरी यो जिन्दा। भयो। यो गीत गाएको मैले 5 वर्ष भयो, मैले आफैले कथेको गीत।
पशुपति वृद्ध आश्रममा बस्ने बागलुङ शिखरकी लक्ष्मीदेवी थापाको जीवन कहाली लाग्दो छ। 1990 सालको भूकम्पले आफ्ना सन्तान गुमाएकी थापाको सहारा कोही छैन। 90 सालको भूकम्पपछि भौतारिँदै काठमाडौँ आएकी उनी पेट पाल्न अरूको घरमा मजदुरी गरिन्। काम गर्न सकुन्जेल त जसोतसो जिन्दगी चलेकै थियो। यसै बीचमा उनलाई मोटरसाइकलले ठक्कर दिएपछि झन दशा सुरु भयो। जसको घरमा काम गर्थिन् त्यही घर मालिकले पनि वास्ता गरेनन्। जसोतसो उपचार भयो। जब उमेरले उत्तरार्धको यात्रा सुरु गर्यो तब थप दुःखका दिन सुरु भयो। त्यसपछि उनी आश्रमको सहारामा पुगिन्।
मेरो माइती मावाली कोही पनि छैन सर, कोही पनि छैन।
कोही पनि छैन।
म चुरी हुँ, कोही पनि छैन। बाउ आमा दिदी बहिनी दाजुभाइ मैले कसैलाई पनि चिन्न पाइनँ, बाबुआमाको माया पाइनँ, थिएन। उ बेलामा 90 सालमै गएको सिद्धि। एउटा दादा र दिदी थियो अरे, त्यो पनि सँगै नै उनीहरू एकैचोटि घरमा पऱ्यो।
पशुपतिकै वृद्ध आश्रममा बस्ने अर्की वृद्धा सासता पाठकको जीवन पनि मन दुखाएरै बितेको छ। सन्तान हुँदाहुँदै श्रीमानको मृत्यु भएपछि उनी बेसहारा बनिन्। भएको सम्पत्ति पनि देवरले हडपेपछि उनलाई वज्रपात पर्यो। पेट पाल्नै नसक्ने अवस्थामा पुगेपछि उनी पनि वृद्ध आश्रममा पुगिन्।
मेरो जग्गा त देवरले लुटेर खाइछ।
दिएको?
होइन, मेरो आफ्नै छोरा, ऊ कान्छा भाइको छोराहरू हो।
हजुर,
होइन, आफ्नै देवरले।
आफ्नै देवरले खाइदिएको। देवरको चाहिँ छोराछोरी छन् कि छैनन्?
छन् 5 कि कति छोरी छन् अनि दुईवटा छोरा छन्।
यी त केही प्रतिनिधि पात्र मात्रै हुन्। हजारौं आमाहरूको जीवन कष्टकर छ। सन्तान नहुनेको पीडा त छँदैछ, सन्तान भएर पनि बुढेसकालको सहारा नपाउनेको जीवन कहानी छन् पीडादायी छ। सन्तान भएर पनि आश्रमको सहारामा बसेकाहरू आफ्नो छोराछोरी आउलान् कि भनेर बाटो हेरिरहेका हुन्छन्, तर उनीहरूका छोराछोरी आफ्ना कोही भेट्न गएका छैनन्।
आजको दिनमा आमालाई उपहार प्रदान गर्ने र विभिन्न मिष्टान्न खुवाई आमाको मुख हेर्ने र आशीर्वाद लिने दिन। पशुपति वृद्धाश्रमका आमालाई न कसैले मिष्टान्नै खुवाउँछन् न आशीर्वादै लिन आउँछन्। क्यामेरामा आशिष भट्टका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ।